चिनिया परराष्ट्र मन्त्रीको भारत भ्रमणको क्रममा संयुक्त विज्ञप्तिमा लिपुलेक पासबाट दोहोरो व्यापार गर्ने भन्नुभएको छ। यो कुरा नेपालको संसदलाई मान्य छैन, नेपाल राष्ट्रलाई मान्य छैन, नेपाली जनतालाई मान्य छैन। यसमा सरकारले जुन तत्कालै आफ्नो प्रतिक्रिया देखाएको छ त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। यतिले पुग्दैन र यो केपी ओलीको घर मिच्या पनि होइन। केही मान्यजीले भन्नुभयो केपी ओली के गर्छस् अब, चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिच्या होइन, केपी ओलीको जग्गा मिच्या होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ। यस विषयमा कुनै विवाद फरक मत राख्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको जग्गा मिचे जस्तो ढङ्गले नबोलौँ मान्यजीहरू, यो सेन्सिटिभ कुरा हो। अरू देशसँग कूटनैतिक ढङ्गले दबाब सिर्जना गर्ने विषय हो, गम्भीरताका साथ बोल्नुपर्ने विषय हो। यस्ता विषयलाई वैयक्तिक विषय जस्तो बनाएर प्रधानमन्त्रीको माथि प्रश्न उठाउने कुरा त्यति जायज छैन।